सबै अभिभावकहरूलाई अनि साथै सबै विश्वासीहरूलाई प्रभु यीशु मसीहको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस् कि प्रभुले मलाई फेरि एक मौका दिनुभयो ताकि म तपाईँको उपस्थितिमा आएर परमेश्वरको वचनलाई बाँड्न सकूँ। प्रियहरू, प्रभु यीशु मसीहको वचन साँच्चै नै मिठो र चाखलाग्दो। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको आशिष हामी आफ्नो जीवनमा अनुभव गर्न सक्छौँ। प्रभु यीशु मसीहको प्रेमलाई हामी थाहा गर्न सक्छौँ। अनि आज म तपाईँलाई प्रभु यीशु मसीहको 12 चेलाहरूको बारेमा सिकाउन चाहन्छु। प्रभु यीशुले आफ्नो जीवनको सुरुवातमा, सेवकाईको सुरुवातमा 12 चेलाहरूलाई चुन्नुभयो। अनि 12 चेलाहरूले प्रभुको बातलाई मानेर प्रभुको कामलाई गर्नुभयो। अनि त्यो कामको बारेमा आज हामी सुन्नेछौँ। आजको चेला थोमा, थोमाको बारेमा म तपाईँलाई केही सिकाउन चाहन्छु। उहाँको जीवन कसरी सुरुवात भयो, उहाँले कसरी प्रभुको लागि महान काम गर्नुभयो, त्यो कुरालाई म संक्षिप्त रूपमा तपाईँको अगाडि राख्न चाहन्छु। तर उहाँको सुरुवात त्यति राम्रो थिएन। त्यो चारवटा कुरा आज हामी सिक्नेछौँ। तरै पनि परमेश्वरले कसरी उहाँलाई इस्तेमाल गर्नुभयो, त्यो कुरालाई पनि हामी आज सिक्ने कोसिस गर्नेछौँ। प्रियहरू, मेरो साथमा यूहन्ना 11 अध्यायको 16 पदमा हामी एउटा वचन पढ्नेछौँ। यूहन्ना 11 अध्याय 16 पद। तब दिदुमुस भन्ने थोमाले आफ्नो सङ्गी चेलाहरूलाई भने, ल उहाँसँग मर्न पनि हामी पनि जाउँ। सङ्गी चेलाहरूलाई भने, ल उहाँसँग मर्न हामी पनि जाउँ। फेरि यो वचन सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? के भयो? किन उहाँले यस्तो नकारात्मक विचार या नकारात्मक सेन्टेन्स किन भन्नुभयो? उसको दृष्टान्त के छ, उसको पृष्ठभूमि के छ, त्यो कुरालाई आज हामी सिक्ने कोसिस गर्नेछौँ। प्रियहरू, यो 11 अध्याय पढ्यो भने हामी उहाँ लाजरको मृत्युको बारेमा हामी सिक्न सक्छौँ। लाजरको मृत्यु भयो। मृत्युको सुसमाचार जब यीशुकोमा पुग्यो, यीशुले भन्नुभयो, मेरो मित्र, मेरो साथी लाजरको मृत्यु भएको छ अनि हामी फर्केर बेथनियामा जानुपर्छ। जब थोमाले यो कुरा सुन्नुभयो, अचानक उहाँको मनमा केही विचार आयो। अचानक उहाँको मनमा नकारात्मक सोच आयो। उहाँको मनमा एक प्रकारको डर पैदा भयो। अनि त्यो समयमा उहाँले यो कुरा भन्नुभयो, आओ हामी पनि उहाँसँग मर्न जाउँ। के कारण छ? थोमाको मनमा यस्तो के बित्यो? उहाँले किन यो प्रश्न राख्नुभयो, आओ हामी पनि उहाँसँग मर्न जाउँ? फेरि थोमाको पहिलो स्वभाव, उहाँ एउटा नकारात्मक सोच राख्ने व्यक्ति हुनुहुन्थ्यो। He had a negative thinking, a pessimistic thinking. के भएको छ? केही दिन अगाडि जब प्रभु यीशु अनि उहाँको चेलाहरू जब वो बेथनिया र वरिपरिको जग्गामा प्रचार गर्नु जानुभयो, त्यो समयमा त्यहाँ भएका यहुदीहरू, 10:31 पदमा लेखेको छ, तब उहाँले ढुङ्गाले हामीलाई यहुदीहरूले फेरि ढुङ्गा टिपे। अनि 39 मा लेखेको छ, यसै कारण तिनीहरूले उहाँलाई फेरि पक्रन खोजे र उहाँ तिनीहरूको हातबाट उम्किनुभयो। यहाँ लेखेको छ, यसै कारण तिनीहरूले उहाँलाई फेरि पक्रन खोजे, तर उहाँ तिनीहरूको हातबाट उम्किनुभयो। प्रियहरू, धेरै 2-3 हप्ता अगाडि जब यीशु र उहाँको चेलाहरू प्रचार गर्न जानुभयो, अनि यहुदीहरूले यो कुरा देखेर यहुदीहरूले यीशु र उहाँको चेलाहरूलाई ढुङ्गा हान्नलाई प्लान गरे। अनि यो कुरा सुनेर यीशु र उहाँको चेलाहरू त्यहाँदेखि जानुभयो। लगभग 2-3 हप्ताको बादमा जब फेरि जाने मौका र खबर सुन्नुभयो थोमाले, थोमाको मनमा एउटा डर पैदा भयो। थोमाको मनमा यो डर पैदा भयो कि अब हामी यो पालि गयो भने यहुदीहरूले हामीलाई छोड्दैन, यहुदीहरूले हामीलाई ढुङ्गालाई हिर्काएर मार्छ। त्यो कारण चाहिँ यो थोमाले भन्नुभयो, ल हामी पनि उहाँसँग मर्न जाउँ। थोमाको जीवनमा नकारात्मक विचार, थोमाको जीवनमा बितेको कुराहरूलाई सोचेर उहाँको मनमा डर र निराशा र दुःख पैदा भयो। मेरा प्रिय प्रभुका जनहरू, हामी पनि आफ्नो विश्वासको यात्रामा हामी धेरै खेप पुरानो जीवनको बारेमा धेरै सोच्छौँ। हुनसक्छ 2 महिना अगाडि या 2 साल अगाडि या 1 साल अगाडि हाम्रो जीवनमा केही दुःखद घटना घट्यो होला, या हाम्रो जीवनमा कुनै ठुलो समस्या आयो होला, या कसैले हामीलाई हाम्रो जीवनमा धेरै हानि पुगायो होला। तर यो कुरा हामी धेरै पुरानो जीवनलाई सोचेर हामी चिन्तित हुन्छौँ। पुरानो कुरालाई लिएर हाम्रो मनमा एक प्रकारको डर आउँछ, यो पालि पनि यस्तो भयो भने कस्तो होला, यो पालि पनि बिमारी भयो भने, यो पालि पनि हाम्रो जीवनमा या परिवारमा ठुलो समस्या आयो भने कसरी गर्ने, कसरी हाम्रो यो समस्यादेखि बाहिर आउने। यस्तो प्रकारको विचारले हाम्रो जीवनलाई हामीलाई हैन निराशामा ल्याउँछ। यस्तो प्रकारको विचार हामीलाई प्रभुमा बढ्नुदेखि रोक्छ प्रियहरू। तर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्रभु जुनै पनि कुरा गर्नुहुन्छ त्यहाँ चाहिँ एउटा उद्देश्य हुन्छ। बितेको जीवनमा या बितेको साल हाम्रो जीवनमा समस्या र दुःख र बिमारी हाम्रो जीवनमा आयो होला, तर यसको चाहिँ एउटा उद्देश्य छ प्रियहरू। बितेको जीवनमा यस्तो भयो होला, यो जीवनमा यस्तो हुन्छ भनेर नसोच्नुहोस्। यो समय परमेश्वरले तपाईँको जीवन चाहिँ अर्को नयाँ कुरा गर्नुहुन्छ, आशिषको कुरा ल्याउनुहुन्छ। तपाईँलाई थाहा छ, थोमा यही विचार लिएर गयो। यीशु मसीह जानुभयो, उहाँको साथमा 12 चेलाहरू पनि जानुभयो। मलाई लाग्छ थोमा चाहिँ सबैभन्दा पछाडि या बिचमा थियो होला, डरले कसैले ढुङ्गाले हिर्काउँछ कि बा, कसैले हान्छ, यो डरको साथमा बेथनिया पुग्नुभयो। बेथनियामा मरियम मार्ताको साथमा भेट भयो। यीशुले उहाँलाई सान्त्वना दिनुभयो। उहाँ यीशु चाहिँ उहाँ रुनुभयो। रुनु भएपछि चाहिँ यीशु अनि थोमाले पनि त्यहाँ यहुदीहरू बसेको, यहुदीहरू त्यो दुखित परिवारमा बसेको कुराहरू देख्नुभयो। अझै डर बढ्यो होला, ला यही यहुदीहरू अस्ति ढुङ्गाले हिर्कायो, यो पालि पनि ढुङ्गाले हिर्काएर मार्छ होला। डरले बिचरा प्रभुको छेउमै, प्रभुको नजिकै हिँड्दै होला। प्रभुले भन्नुभयो, जाउँ साथीहरू, लाजरको कब्रमा जानुपर्छ। सबैजना लाजरको कब्रमा जानुभयो। प्रभु यीशुले लाजरलाई नाउँ लिएर बोलाउनु, लाजर बाहिर। अनि लाजर 4 दिनको बादमा जी उठ्नुभयो। निराशा आशामा परिवर्तन भयो। सबै व्यक्तिहरू अचम्म भयो। मार्ता र मरियम अति नै खुसी हुनुभयो अनि परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि यो सबै कुरा हेरेर यहुदीहरूले यहाँ 11 पदमा लेखेको छ प्रिय, 11 को हामी 45 मा पढ्यो भने, जब यहुदीहरूले मरियम कहाँ आए, यीशुले गर्नुभएको कुराहरू देखेका थिए, तिनीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। तिनीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यहुदीहरू जसले प्रभुलाई इन्कार गर्नुभयो, यहुदीहरूले जसले ढुङ्गाले हिर्काएर मार्ने योजनाहरू बनाउनुभयो, त्यही यहुदीहरूले आज परमेश्वरको महान कामलाई देखेर विश्वास गर्नुभयो। अब थोमाले के सोच्यो होला? उहाँले जुन कुराहरू सोच्यो त्यो कुरा भएन। उहाँले सोच्यो कि बेथनियामा गयो भने ढुङ्गाले हिर्काएर मार्छ होला, तर त्यस्तो भएन। मेरा प्रिय प्रभुका विश्वासीहरू, प्रभुका जनहरू, हामीले सोचेको भन्दा, सम्झेको भन्दा बढी मात्रामा गर्ने प्रभु यीशु मसीह हाम्रो साथमा हुनुहुन्छ। हामी धेरै खेप बितेको कुरालाई सोचेर चिन्तित हुन्छौँ, निराश हुन्छौँ, हताश हुन्छौँ, विश्वासमा मन कमजोर हुन्छौँ। तर प्रभुले सधैँ त्यस्तो गर्नुहुन्न। उहाँको उद्देश्य बिना केही पनि हुँदैन हाम्रो जीवनमा। मेरो प्रियहरू, यो पालि यहुदीहरूले विश्वास गर्नुभयो। हरेकको आफ्नो समय छ। प्रभु यीशु मसीहको योजना बिना केही पनि हुँदैन। अब सोच्नुहोस् त, थोमाको जीवनमा केही भयो होला? उहाँले सोचे मर्छ, मरेन। उहाँले सोच्यो कि ढुङ्गाले हिर्काउँछ, हिर्काएन। त्यहाँको यहुदीहरूले विश्वास गर्यो। मेरा प्रिय प्रभुका जनहरू, आज तपाईँ पनि बितेको कुरालाई बिर्सिनुहोस्। बितेको दुःखलाई, बितेको कुरालाई सोचेर सोचेर चिन्तित नहुनु। तपाईँको घरमा कसैको मृत्यु भयो होला, तपाईँको घरमा कोही बिमार भयो होला, तपाईँको जीवनमा आर्थिक समस्याले तपाईँलाई सताउँदै होला। मेरा प्रियहरू, प्रभु हुनुहुन्छ तपाईँको साथमा। माया गर्ने प्रभु, वास्ता गर्ने प्रभु, हाम्रो दुःखलाई पीरलाई बुझ्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो थोमाको जीवनबाट हामी सिक्न सक्छौँ। दोस्रो कुरा थोमाको 14 अध्याय, यूहन्नाको 14 अध्यायमा म तपाईँलाई 5 पद पढेर सुनाउँछु। दोस्रो स्वभाव, थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ? अरे कस्तो कुरा गरेको। प्रभु यीशुले एक दिन आफ्नो चेलाहरूलाई बोलाएर भन्नुभयो, यहाँ लेखेको छ, तिमीहरूको हृदय विचलित नहोस्। 14:1 तिमीहरू परमेश्वरसँग विश्वास गर्दैछौ, ममा पनि विश्वास गर। म पिताको घरमा जाँदैछु, तपाईँको लागि म स्थानहरू तयार गर्नेछु। प्रभु यीशुले यो कुरा धेरै पटक सिकाउनु भयो। म एक दिन स्वर्गमा जान्छु, मेरो घर त्यहाँ छन्, तपाईँलाई पनि म लान्छु भनेर सबै कुरा प्रभुले सिकाउनु भयो। तर जब प्रभु यीशु यो कुरा सिकाउनु भयो, भन्नुभयो, उहाँले भन्नुभयो, प्रभु तपाईँ कहाँ जानुहुन्छ हामी जान्दैनौँ। मन्द बुद्धि। 3 साल भयो प्रभुको साथमा हिँड्दै। प्रभु यीशुले धेरै पटक उहाँको वचनलाई सिकाउनु भयो, तर कसैको मनमा त्यो विचार आएन। थोमाले भन्नुभयो, प्रभु हामी जान्दैनौँ, हामीलाई थाहै छैन तपाईँ कहाँ जानुहुन्छ। हाम्रो विश्वास पनि कोही बेला त्यस्तै हुन्छ। कति खेप परमेश्वरले विश्वासको बारेमा सिकाउनु भयो, कति खेप मण्डलीमा हाम्रो विश्वास मजबुत हुनुपर्छ, निराशा र दुःख र फिक्रीमा प्रभुको नजिक आउनुपर्छ। धेरै खेप हामी सिक्यौँ, तर पनि हामी मन्द बुद्धि। परमेश्वरको वचनलाई सुनेर पनि हामी वचनलाई पालन गर्दैनौँ, हामी वचनलाई सिरियसली या गम्भीरताको साथमा लिँदैनौँ, हामी वचनको डर राख्दैनौँ। मन्द बुद्धि, बुझेर पनि सुनेर पनि हामी त्यो कुरालाई पालन गर्दैनौँ। तरै पनि प्रभुले हामीलाई माया गर्नुहुन्छ। तरै पनि प्रभुले यीशुमा थोमालाई माया गर्नुभयो, थोमालाई इन्कार गरेन। प्रभुले भन्नुभयो, भाइ बाटो सत्य र जीवन म नै हुँ। कति राम्रो कुरा, क्लियरली स्पष्ट प्रकारले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ भाइ। यो कुरा थोमालाई भन्नुभयो। यो दुईटा स्वभावलाई हामी थोमाको जीवनबाट सिक्न सक्छौँ, नकारात्मक सोच, दोस्रो मन्दबुद्धि। तेस्रो कुरा, यो दुईटा कुरा प्रभु यीशु मसीह यो संसारमा हुँदाखेरि भएको। अनि अब म दुईटा कुरा अझै तपाईँलाई सिकाउन चाहन्छु। यो चाहिँ प्रभु यीशु मसीहको मरेर बौरी उठेपछि एक दिन प्रभु यीशु, तपाईँलाई सबैलाई थाहा छ, मर्नुभयो, गाडिनु भयो अनि तेस्रो दिन बौरी उठ्नुभयो। अनि एक दिन अचानक प्रभु यीशुको मृत्युको बादमा पत्रुस, हामी पढ्नेछौँ 21 को 2 पद पढ्दैछौँ, 2 र 3 पद हामी पढ्दैछौँ। सिमोन पत्रुसले तिनीहरूलाई भने, ओके, यूहन्ना 21 को 3 पद, सिमोन पत्रुसले तिनीहरूलाई भने, म त मात्र माछा मार्न जान्छु, म त माछा मार्न जान्छु। उनीहरूलाई भने, हामी पनि तिमीसँग जान्छौँ। पत्रुसले निराशामा हताश भएर भविष्यको बारेमा सोचेर एउटा निर्णय लिनुभयो। त्यो निर्णय सरासर गलत। पत्रुसले सोचे कि प्रभु यीशु मसीह जिन्दगीभर मेरो साथमा हुनुहुन्छ, अब मलाई माछा पक्रिनु जरुरी छैन, घरद्वारहरू उहाँले नै हेर्नुहुन्छ, उहाँले नै सबै कुरा आवश्यकताहरू जुटाउनुहुन्छ भनेर पत्रुसले सोच्नुभयो। तर अचानक प्रभु यीशु मसीहको मृत्युको बादमा उहाँको मनमा निराशा आयो। अचानक पत्रुसको मनमा एउटा नराम्रो विचार आयो, अविश्वासको विचार। उहाँले भन्नुभयो, म त माछा मार्न जान्छु। 3.5 साल भयो उहाँले आफ्नो जाल, आफ्नो कामलाई सबै त्यागेर प्रभुको पछि लाग्नुभयो, प्रभुलाई पछ्याउनु भयो। अनि 3.5 सालको बादमा अचानक उसको जीवनमा यो निर्णय उहाँले लिनुभयो। हामी पनि प्रभुको वचनबाट एउटा कुरा सिक्न सक्छौँ। निराश हुँदाखेरि, टेन्सन हुँदाखेरि, दुःखको अवस्थामा कहिले पनि तपाईँ डिसिजन नलिनुहोस्। त्यो समयमा लिएको निर्णय हाम्रो जीवनमा क्षति ल्याउँछ। त्यो समयमा जुन निर्णय हामी लिन्छौँ त्यो निर्णय सही हुँदैन, असल हुँदैन। त्यो कारण चाहिँ never take decisions when you are tensed, when you are worried, when you are going through troubles and difficulties. जब समस्याभित्र, समस्याको बीचमा, निराशा र दुःखको बीचमा तपाईँ कुनै पनि निर्णय नलिनुहोस्। त्यो निर्णय चाहिँ तपाईँलाई न मजबुर बनाउँछ। त्यो कारण चाहिँ आज निराशामा लिएको निर्णय जीवनमा धेरै क्षति र हानि पुगाउँछ। प्रियहरू, उहाँले लिनुभयो, ठिकै छ, तर त्यहाँ 7 जना उसको साथीहरू छन्। 2 पदमा पढ्यो भने, अहिले समय छैन, समयको अभावले म भन्दिनँ। 7जनाको बिचमा एकजना थोमा पनि हुनुहुन्छ। थोमाले भन्नुभयो, म पनि तपाईँको साथमा जान्छु। त्यहाँ 7जनामा 2 पद पढ्यो भने 7जनामा 3जनालाई माछा पक्रिन आउँछ। सिमोन पत्रुसलाई, उसको बादमा जबदीको छोरा यूहन्ना र याकुबलाई, अनि थोमालाई, नथानियललाई, अरू चेलाहरूलाई माछा पक्रिन आउँछ कि आउँदैन मलाई थाहा छैन, तर मलाई जहाँ तक लाग्छ कि यिनीहरूलाई आउँदैन। तरै पनि केही नसोचेर नबुझेर पत्रुसले भन्ने बित्तिकै सबै केटाहरू भनेको छ हामी पनि आउँछौँ। कस्तो खालको निर्णय? थोमा पनि त्यही हुनुहुन्छ, म पनि आउँछु दाजु, म पनि आउँछु। कसैले पनि कोसिस गरेन, पत्रुस किन तिमी जान्छौ, के कमी भएको छ, अहिलेसम्म प्रभुले सम्हाल्नुभयो, अहिलेसम्म प्रभुले जुटाउनु भयो, के उहाँ जुटाउनुहुन्न र? हाम्रो जीवनमा पनि निराशामा हामी यस्तो प्रकारको निर्णय लिन्छौँ। अब जिन्दगीमा केही अर्थ छैन, म प्रभुलाई अब छोड्छु, म प्रभुलाई त्याग्छु, मलाई सहायता गर्ने कोही छैन, मलाई मेरो वास्ता गर्ने कोही छैन, मलाई हेर्ने कोही छैन। यस्तो प्रकारको निराशाले हामीलाई अझै कमजोर बनाउँछ। फेरि यहाँबाट हामी थोमाको अर्को लक्षण र गुण सिक्न सक्छौँ। उहाँ चाहिँ अर्कोको बात छिट्टो मान्ने, सही हो या गलत हो, त्यसमा कति सच्चाइ छ, उहाँले गरेको भनेको कुरा सही हो या गलत हो, त्यो नसोचेर छिट्टो अर्कोको बात मान्ने। हामी पनि आफ्नो जीवनमा धेरै खेप यस्तै गर्छौँ नि। प्रभुको उपस्थितिमा आएर प्रभुको इच्छा के त जान्दैनौँ, साथीहरूको बात छिट्टै लिन्छौँ, आफ्नो छिमेकीहरूको बात छिट्टै लिन्छौँ, नराम्रो साथीहरू चाहिँ कुनै कुरा सिकायो भने त्यो कुरा छिट्टै लिन्छौँ। हामी छिट्टो लिने होइन, सोचेर बुझेर निर्णय लिने छोराछोरी हुनुपर्छ। हामी कति यदि कोही गलत गर्दैछ भने गल्तीमा उहाँलाई उत्साह दिएर, एन्करेज गरेर उहाँको जीवनमा सुधारको कुराहरू गर्नुपर्छ। थोमाले त्यो कुरा गरेन, नथानियलले त्यो कुरा गरेन, उहाँ आफै उसको बातमा लागिहाले। त्यो कारण चाहिँ प्रियहरू, यदि परमेश्वरको वचनको विरोधमा कसैले तपाईँलाई भड्काउँछ भने त्यो कुरालाई नलिनु, अर्कोको बात छिट्टै नलिनुहोस्, परमेश्वरको बातलाई छिट्टो लिनुहोस्, त्यसमा आशिष छ। के भयो थाहा छ? सबैजना गयो, रातभरि मेहनत गरे अरे, तर त्यहाँ लेखेको छ रातभरि मेहनत गरे, तर यहाँ लेखेको छ तुरन्तै यहाँ तिनीहरू गयो र त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। त्यो रात एउटै पनि पक्रेनन्। के कारण छ? खोला नयाँ हो या फेरि माछाहरू सबै क्वारेन्टाइनमा गयो? के प्रब्लम छ कि पत्रुस, याकुब, यूहन्नालाई थाहा थिएन कसरी माछा पक्रिनु भनेर? मलाई थाहा छ, सानोदेखि नै त्यही हुर्केको होइन, त्यहाँकै माछा खाएको, सब कुछ थाहा छ। तरै पनि रात तिनीहरूले एउटै पनि पक्रेन। अट्टर फेलियर, अट्टर फेलियर। रातभरि मेहनत गर्यो, हातमा केही आएन। किनभने यिनीहरूले प्रभुलाई त्यागेर प्रभुदेखि टाढो गएर आफ्नो सोच लिएर हिँड्नुभयो। मेरा प्रिय प्रभुका जनहरू, आफ्नो सोच लिएर नहिँड्नुहोस्, आफ्नो स्वार्थको कुरा लिएर नहिँड्नुहोस्, कसैले भनेको नराम्रो कुरालाई छिटो लिएर त्यो अनुसार चाहिँ आफ्नो जीवनलाई बर्बाद नगर्नुहोस्। रातभरि मेहनत गर्यो, केही पनि हात लागेन। प्रभु बिना म र तपाईँ केही पनि गर्नु सक्दैनौँ। प्रभुको आज्ञा बिना हाम्रो जीवनमा केही पनि हामी पाउन सक्दैनौँ प्रियहरू। तर प्रभुको प्रेमलाई बुझ्नुहोस्, प्रभुका प्रेमलाई बुझ्नुहोस्। 4 पदमा, 21को 4 पदमा, यूहन्ना 21को 4 पढ्दैछु। तर बिहान हुँदाखेरि यीशु किनारमा उभिनुभयो अनि यीशु हुनुहुन्छ भने चेलाहरूले चिनेनन्। तब यीशुले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू, तिमीहरूसँग केही खानेकुरा छ? हे नानीहरू, तिमीहरूसँग केही खानेकुरा छ? त्यो वचनलाई एकताल ध्यान लगाएर सुन्नुहोस् त। हे नानीहरू, हे बालकहरू। यहाँ 7 जनामा कोही बालक छन्, कोही सानो नानी छन्? कोही त छैन, सबै जवान, 30, 35, 40 सालको। तर किन प्रभुले नानीहरू भनेर सम्बोधित गर्नुभयो? के कारण छ? फेरि नानीहरू, त्यसमा प्रभुको प्रेमलाई हामी थाहा गर्न सक्छौँ। रातभरि प्रभुले उहाँले गरेको मेहनतलाई देख्नुभयो, उहाँको निराश र हताश अवस्थालाई देख्नुभयो, उहाँको कमजोरीलाई उहाँले देख्नुभयो। अनि देख्दाखेरि प्रभुलाई लाग्यो, यिनीहरूको जीवन छ, यिनीहरूको बेहोरा बानी चाहिँ नानीहरू जस्तै छन्, सानो सानो कुरामा रिसाउने, सानो सानो कुरामा डिस्करेज हुने, एकअर्कालाई गाली दिने। हाम्रो प्रभु पनि हामीलाई नानीहरू जस्तो नै हेर्नुहुन्छ। कतिखेप हामी प्रभुदेखि टाढो गयो होला, कतिखेप हामी प्रभुलाई घृणा गरे होला, कतिपटक हामी प्रभुको उपस्थितिमा उहाँको इच्छाको अनुसार हिँडेन होला, तर पनि प्रभुले हामीलाई नानीहरू जस्तो नै वास्ता गर्नुहुन्छ। हे नानीहरू, तपाईँको साथमा केही खानेकुराहरू छन् र? रातभरि निराशा, तर बिहान सृष्टिकर्ता उहाँको साथमा। आज रातभरि तपाईँको दुःख र पीर सोच्दै तपाईँले आँसुमा बितायो होला, तर यो नयाँ बिहान तपाईँको लागि नयाँ आशिष ल्याउँछ। यो नयाँ बिहान तपाईँको जीवनमा नयाँ सुरुवात ल्याउँछ नानीहरू। तर हामी पढ्दै गयो भने तपाईँलाई थाहा हुन्छ, प्रभु यीशुलाई यिनीहरूलाई सबै कुरा जुटाउनु भयो, खानेकुरा जुटाउनु भयो, माछा जुटाउनु भयो। थोमाको तेस्रो गुणलाई हामीले पढ्यौँ, उसले चाहिँ अर्कोको बातलाई छिट्टै लिने खालको। तीनटा कुरा मैले सिकाएँ। पहिलो कुरा नकारात्मक सोच थोमाले गर्नुहुन्थ्यो, दोस्रो विचार लक्ष्य स्वभाव मन्द बुद्धि, अनि तेस्रो अर्कोको कुरा छिट्टै लिने, सही हो कि गलत हो त्यो नसोच्ने त्यस्तो व्यक्तिहरू। तपाईँ पनि त्यस्तो छ भने चाहिँ प्रभुलाई माफी माग्नुहोस्, सोचेर बुझेर निर्णय लिनुहोस्। हतारमा लिएको निर्णय जीवनमा क्षति ल्याउँछ, जीवनमा हानि ल्याउँछ, जीवनमा दुःख र निराशा र प्रभुको निन्दा गराउँछ। प्रियहरू, आउनुहोस्, हामी प्रभुलाई खुसी तुल्याउनेछौँ। आखिरी पदलाई पढेर म अन्त गर्न चाहन्छु। एक दिन प्रभु यीशु बौरी उठेपछि एक दिन प्रभु यीशु मसीह चेलाहरू थोमालाई देखा पर्नुभयो, तर त्यो समय थोमा त्यहाँ थिएन। अचानक कोठाभित्र चेलाहरू प्रार्थना गर्दाखेरि यीशु मसीह आउनुभयो अनि त्यहाँ त्यो दिन थोमाहरू थिएन। त्यहाँ लेखेको छ, हामी पढ्दैछौँ। जब थोमा फर्केर आउनुभयो, चेलाहरूले भन्नुभयो, हामी प्रभुलाई देखेका छौँ। यूहन्ना 20 अध्यायको 25 वचनलाई पढ्दैछु। यसकारण अरू चेलाहरूले तिनीहरूलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँको हातमा काँटीहरूको डोब देख्दिनँ अनि आफ्नो औँला ती काँटीहरूको डोबमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखमा हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। थोमाले भन्नुभयो, म टेर्दिनँ, म विश्वास गर्दिनँ जबसम्म म आफ्नो आँखाले देख्दिनँ, जबसम्म म उहाँलाई देख्दिनँ, म विश्वासै गर्दिनँ। प्रभु यीशुको चेलाहरूले भन्नुभयो थोमालाई, थोमा, हामी प्रभुलाई देखेका छौँ। तपाईँलाई थाहा छ थोमाले के गर्नुभयो? म विश्वास गर्दिनँ जबसम्म म आफ्नो आँखाले देख्दिनँ, जबसम्म म छुदिनँ, म प्रभु यीशुलाई विश्वास गर्दिनँ। यस्तो विश्वासमा कमजोर व्यक्ति, यो चौथो गुण। पहिलो गुण हामीले सिकेका छौँ कि उहाँ चाहिँ नकारात्मक सोच्ने, दोस्रो मन्द बुद्धि, तेस्रो अर्कोको बातलाई छिटै लिने, अनि चौथो विश्वासमा अति नै कमजोर व्यक्ति। तर तपाईँलाई थाहा छ, 8 दिनको बादमा प्रभु यीशु मसीह थोमाको लागि आफै फेरि आउनुभयो, आफै आउनुभयो। यहाँ पढ्दैछु म 20 को 26 वचन पढ्दैछु, यूहन्ना 20 को 26। अनि 8 दिनपछि उहाँको चेलाहरू पनि कोठाभित्र थिए अनि उनीसँग थोमा पनि थिए। तब ढोकाहरू बन्द भएकोमा यीशु आउनुभयो र बीचमा उभिनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ ल्याऊ र मेरा हात हेर, अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखभित्र हाल, अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हो। तब थोमाले जवाब दिनुभयो, हे मेरा प्रभु, हे मेरा परमेश्वर। जब 8 दिनको बादमा थोमाको लागि, थोमाको अविश्वासको अवस्थालाई हेर्नुको लागि उसको विश्वासलाई बढाउनुको लागि प्रभु यीशु मसीह फेरि देखा पर्नुभयो। प्रभुले भन्नुभयो, मलाई हेर थोमा, म बौरी उठेको छु, तिमी विश्वासमा कमजोर नहुनुहोस्, विश्वासमा दरियो हुनुहोस्, विश्वास गर्नुहोस् भनेर प्रभुले उत्साह दिनुभयो। जब प्रभुको यो दुईटा शब्द उहाँको जीवनमा ठुलो प्रभावलाई ल्यायो। उहाँले भन्नुभयो, थाहा छ, हे प्रभु, हे मेरा परमेश्वर, हे प्रभु, हे मेरा परमेश्वर, my Lord, my God. उहाँले जब जिउँदो परमेश्वरलाई देख्नुभयो, उहाँले प्रभु यीशुलाई, उहाँ नै जगतको उद्धारकर्ता, उहाँ नै परमेश्वर हो, यो कुरालाई विश्वास गर्नुभयो अनि भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा प्रभु। यो सानो काम उहाँको जीवनमा ठुलो सुधार, ठुलो काम गर्नुभयो। तपाईँलाई थाहा छ, नकारात्मक सोच्ने, मन्द बुद्धि, कम्ती बुझ्ने, अर्कोको बातलाई छिट्टै लिने, विश्वासमा कमजोर व्यक्तिलाई प्रभुले उसको जीवनमा ठुलो काम गर्नुभयो। जब उहाँले प्रभुलाई स्वीकार गर्नुभयो, उहाँ पश्चाताप गर्नुभयो, हे प्रभु, हे परमेश्वर भनेर जब प्रभुलाई उद्धारकर्ता, सृष्टिकर्ताको रूपमा, मुक्तिदाताको रूपमा जब उहाँले चिन्यो, उहाँको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। तपाईँलाई थाहा छ, भारत देशमा सुसमाचार ल्याउने व्यक्ति उहाँ नै हुनुहुन्छ। आज भारत देशमा प्रभु यीशुको प्रेमलाई प्रचार गर्ने पहिलो व्यक्ति उहाँ नै हुनुहुन्छ। एडी 52 मा भारतको दक्षिण भारतको केरलामा थोमा आउनुभयो। त्यहाँ भएको यहुदीहरूलाई प्रभु यीशु मसीहको सुसमाचार सुनाउनुभयो। त्यहाँ भएका नम्बुदरी ब्राह्मण्सलाई प्रभु यीशुको सुसमाचार सुनाउनुभयो। अनि त्यहाँ भएका ब्राह्मणहरू, त्यहाँ भएका यहुदीहरू प्रभु यीशुलाई विश्वास गरेर आफ्नो जीवनलाई प्रभु यीशुलाई दिनुभयो। उहाँले लगभग 10-12 साल त्यो क्षेत्रमा दक्षिण भारतमा सेवकाई गर्नुभयो। अनि अन्तमा उहाँ हाम्रो देशको निम्ति शहीद हुनुभयो। हाम्रो देशको निम्ति उहाँ दुःख सहेर सुसमाचारलाई हाम्रो हातमा दिनुभयो। आज तपाईँ चेन्नई गयो भने माउन्ट थोमस, यो चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अहिले पनि थोमाको चिहान चाहिँ त्यहाँ छ। बाइबलको पण्डितहरूले भन्ने गर्छन् कि उहाँ त्यहाँ मर्नुभयो अनि त्यहाँको मृतक शरीर चाहिँ त्यहाँ छ। साधारण थोमा, नकारात्मक सोच्ने थोमा, बितेको कुरालाई सधैँ सोचेर सोचेर आफ्नो विश्वासलाई कमजोर गर्ने थोमा, अर्कोको बातलाई छिट्टै लिएर जीवनमा निराशा र दुःख र हताश अशान्ति ल्याउने थोमालाई परमेश्वरले इस्तेमाल गर्नुभयो। मेरो प्रियो, आज तपाईँ र म प्रभुको लागि मूल्यवान छौँ। प्रभु यीशु हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा नयाँ काम गर्ने परमेश्वर हुनुहुन्छ। बितेको कुरालाई हामी छोड्नेछौँ, पश्चातापको साथमा प्रभुको चरणमा आउनेछौँ। हामी प्रभुको लागि एउटा नयाँ जीवनको सुरुवात गर्नेछौँ। आशिषको जीवन परमेश्वरले दिनुहुन्छ, भरपुरीको जीवन परमेश्वरले दिनुहुन्छ। तपाईँको सोचलाई परिवर्तन गर्नुहोस् अनि नयाँ जिन्दगीको सुरुवात गर्नुहोस्। यो वचनले तपाईँलाई र मलाई आशिषले भरपुर गर्नुहोस्। Start a new life, start a fresh life. God bless you.